त्यो हुनाले नरनाथ गौतमसँग विचार गर्नु है तपाईँहरू, मैले भन्दैछु,
के गर्नुहुन्छ तपाईँ? हात नउठाउनुहोस्। तपाईँ जनताको अदालतमा
उठाइहाल्छु म। के को काम भने म के को काम नि बेकारमा मेरो यहाँ चस्मा हजारको चस्मा जाँदा खेला। त्यो नेपाली चार्ली भन्ने त्यो फटालाई पनि मैले ल्याएको हो। त्यो कामै नलाग्ने बिउ, त्यो काम नलाग्ने अहिले जुगा फटफट्याएर कता कता हिँडिरहेको छ मेरो। त्यो पनि हेर्दै होला मेरो भिडियो, आइज भाइ आइज। ए पुन्य गौतम जस्तो मान्छे मबाट डराएर साइड लागेको छ कि। त्यो हुन नरनाथ गौतमसँग पङ्गा लिनुभन्दा 10 चोटि सोचेर नरनाथ गौतमसँग परामर्श गरेर फोन गरेर के हो भनेर एकचोटि सल्लाह नगरी मेरो बारेमा जसले बोल्छ त्यसलाई त्यहीँ फके हालेर म पुक्लुकै ढालिदिन्छु। पुन्य गौतमलाई त मैले एकचोटि झन्डै सुध्रिनुपर्छ है, यस्तै दोर्जे लामा जस्तो नबोल्दै नहिँड्नु भनेर उसलाई त्यति बेला पनि भनेको मैले।
भोलि फेरि पुन्य गौतम रिसाउँदा फेरि तपाईँदेखि होस गर्नुहोस्।
होइन, तपाईँले भाइरल बनाउनु भयो नि त पुन्य गौतमलाई, होइन?
रिसाउँदैन ऊ सुध्रे। पुण्यजीलाई त मैले भाइरल गराएको, सबभन्दा फर्स्ट टावरमा उसलाई मिडियामा ल्याउने मेरो हात हो। हेर्नु तपाईँले देख्नुभयो सरिता गिरीको पुतला जलाउने बेला त्यति बेला पुन्य गौतम ल म पनि बोक्छु भन्दै आएको होइन। तपाईँलाई थाहै रहन्छ यार, के कुरा गर्नुहुन्छ यार। भने पुण्यजीलाई पनि मैले सबक सिकाएको। तपाईँ पिएचडी स्कलर भन्नुहुन्छ, तपाईँको राजनीतिक सही ढङ्गले तपाईँ जानुहोस् भनेर उहाँलाई मैले सम्झाबुझा गरेको।
होइन, तपाईँलाई चार्लीले बोलेको होइन।
अहिले लाइनमा हिँड्नु भएको छ पुण्यजी।
होइन तपाईँ,
माइकलले राम धुलाइदियो भने मेरो उल्टै मेरो चाहिँ 1-2 थप्पड दिएको उतापट्टि लडेर गयो। अहिले नेपाली चार्ली होइन पत्रकार भन्न कता हिँडेको छ अरे, कता कता कसलाई माइक तेर्साउँदै हिँडेको छ अरे, फटामोर कुन दिन त्यसलाई पनि दलिदिन्छ नि थाहा छैन। बेलामा होस पुऱ्यायो केटा। चार्लीको बाउ आए पनि सक्दैन हेर्नुहोस्, नरनाथ गौतमसँग त्यहाँ खालको बुद्धि भएको व्यक्ति हो। त्यो हुनाले सबै मान्छे सचेत रहनुहोस्, अगाडि बढ्नुहोस्, मेरो आशीर्वाद छ त्यही हो। के को इन्टरनेसनल भने अर्काको नाम लिएर विदेशीको चार्लीको नाम लिएर यहाँ चार्ली म हुँ भन्दै हिँडेको छ फटामोर। म अरूको नाम लिएर होइन, म आफै चर्चित भएको व्यक्ति हो। खेर
होइन, अलिक जुम गर्नुहोस् न, उहाँ कामिराख्नु भएको छ, हेर्नुहोस् क्यामेरामा, हेर्नुहोस्।
म कामेको छैन, कामेको भने यसो यसो हुन्छ त, के त काम्नु भने भुत्रा काम्नु ताएन त्यहाँको। युद्धकालमा बिजुली यो तपाईँको बन्दुक चलाउने बेला त अलिअलि बिजुली नलागिकन पावरै आउँदैन थियो त्यति बेला। जाँड भन्यो भने जाँड मुक्ति भन्यो भने म जाँड मुक्ति, त्यो जाँड मुक्ति हो नि फटामरो। मेरो नाम लिएर ऊ भाइरस भएको हो, महाभाइरस बिजुली त्यो मेरो नाम लिएर महाभाइरस भएको हो। दोर्जेलाई म छोड्दिनँ, जहाँ गयो जहाँ भेट्यो त्यहीँ हान्छु म। अब छोड्दिनँ, बन्द गर्नुहोस् बेकार।
होइन, पुतलकोट मिलाउनु भएको छ तपाईँ,
के को पुतली त्यही चार्लीलाई सोध्नु, मलाई नसोध्नु तपाईँले, खबरदार। बन्द गरेको हुन्छ, बन्द गर्नुहोस्, मलाई लिनु मन भएन, म जान्छु। ए मलाई कहाँ भेट्यो कहाँ हान्नु जस्तो भइसक्यो, पुरै एक्सन ड्याङ्की ड्याम हानिदियो। छोड्नु, बन्द गर्नुहोस्।
भएको छ?
तपाईँलाई तपाईँको भिडियोमा छ त, पाएको व्यक्ति हो म, पाएँ नि, जे पाए पनि त्यहाँ भिडियोमा हेर्नु न एकचोटि राम्रो।
के भन्नुभएको थियो तपाईँले?
त्यो नरनाथ गौतमसँग पङ्गा लिनुभन्दा 10 चोटि सोचेर नरनाथ गौतमसँग परामर्श गरेर फोन गरेर के हो भनेर एकचोटि सल्लाह नगरी मेरो बारेमा जसले बोल्छ त्यसलाई त्यहीँ फके हालेर म पुक्लुकै ढालिदिन्छु।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो माझमा जडिया मुक्ति कि जनमुक्ति अरे, ए जनमुक्ति सेनाका कमान्डर भनौँ चाहिँ नि हिजो जनयुद्ध लडेर आएको वैशाखी डन हुनुहुन्छ। हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ।
हल्ला नगर्नु।
तपाईँ आगो नगर्नुहोस्।
भाव 2052बाट सुरु भयो, तपाईँको दुइटा जिब्रो मेरो एउटै जिब्रो हो।
2052 भने अहिले 57 भन्ने कतिवटा जिब्रो छ तपाईँको?
यहाँ हेर्नु, यहाँ हेर्नु, 2052 सालबाट जनयुद्ध सुरु भयो, 2057 सालमा नरनाथ गौतम अगाडि बढ्यो, स्याङ त्रिशुलबाटै म हिँडेको हेर्नुहोस् भने म जनयुद्धमा होमिँदाखेरि त्यो जोजो लामा भन्ने केटो सानै थियो, हेर्नु 2 क्लास पढ्दै थियो, सिँगार पुग्दै थियो, भाटीको पास यो तपाईँ बनमाराको पातले भाटीको पत्ताले त्यो सिँगार पुग्दै आउँछ केटो।
सिर्कान बुझ्दै थियो त?
मैले कहिलेकाहीँ ल रुमालले पुग्नुपर्छ भनेर उसलाई अर्थी बुद्धि दिन्थेँ। हेर्नुहोस् फटाए मलाई अहिले धेरै जान्ने हो नि त्रिशुलको छेउमा बसेर। बरु त्रिशुलका अरू धेरै दाजुभाइ दिदीबहिनीहरू एकदम राम्रा हुनुहुन्छ। म बेलामा त्यहाँ झरेर यसो कसैलाई पानी किनिदिन्छु, कसैलाई फ्रुटी किनिदिन्छु, उहाँहरूलाई माया गर्छु। त्यो बजियालाई त गर्दै गर्दैन हेर्नुहोस्।
होइन, तपाईँलाई त सिध्याउनै धम्की दिएछन् उनले, मेटाउनुपर्छ यस्ता नरनाथ गौतम जस्ता यस्ता वैशाखी जस्ता भाइरसलाई मेटाउनुपर्छ भन्नुभएको उहाँले।
के को मलाई जसले सिध्याउनु, मलाई होइन, मलाई होइन, मलाई व्यक्तिगत होइन, समग्र माओवादी केन्द्रलाई भनेको उसले त्यस्ता झारपातले भनेर केही हुनेवाला छैन।
तपाईँ विचार गर्नु।
माओवादी केन्द्र अगाडि बढ्छ, अब आउने चुनावमा माओवादी केन्द्र अगाडि बढो बढो, अब आउने चुनावबाटै पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै हुन्छन्।
होइन, भनेपछि तपाईँ दोर्जेदेखि डराएर थुरथुर काम्न थाल्नुभयो, कामिराख्नु भएको छ अहिले तपाईँ।
के को डराउनु भनेको, के को डराउनु भने त्यस्ता दोर्जे जस्ता धेरै मान्छेले तलाएर आएको मान्छेहरू छ। म नरनाथ गौतमको छेउछाउ मैले भन्दै आएको छु, मबाट अलिक टाढै रहनु है, 4 किलोमिटर परै रहनु भनेर मैले जहिले पनि भन्दै आएको छु।
होइन, तपाईँ दारा नसम्म तपाईँ डराइराख्नु भएको छ, कामिराख्नु भएको छ।
भने दोर्जे लामा पनि, दोर्जे लामा त अलिक परे बसै मदेखि नजिक नआइज, तेरो फेरि जाला, तेरो नाकको डाडी जस्तो सुँगुर जस्तो नाक छ, फेरि जाला फेरि राम्रोसँगले। बेलामा विचार गर्नु, नरनाथ गौतम भनेको चाहन्छु मान्छे होइन, पावरफुल, मसँग हरेक कुरा छन्, शक्तिशाली छ, म एउटा पिए ऊ भएको मान्छे हो।
तपाईँसँग पावर छ।
त्यो हुन नरनाथ गौतमसँग पङ्गा लिनुभन्दा 10 चोटि सोचेर नरनाथ गौतमसँग परामर्श गरेर फोन गरेर के हो भनेर एकचोटि सल्लाह नगरी मेरो बारेमा जसले बोल्छ त्यसलाई त्यहीँ फके हालेर म पुक्लुकै ढालिदिन्छु।
होइन, बचिसकेका छन् उनले, तपाईँ आवेशमा नआउनुहोस्, तपाईँले सिधै उनले, तपाईँ जस्तो भाइरस रे तपाईँलाई आरोप
ए त्यो मसँग सल्लाह नगरी सिद्ध्याउने के प्रायोजित ढङ्गले अरूसँग सहमति गराएर उसले त्यो काम गरे हो। मसँग सक्दैन, कुनै माइकलले सक्दैन होला, कस्तो कस्तो मान्छे पुन्य गौतम जस्तो मान्छे मबाट डराएर साइड लागेको छ कि कुरा बदल्नु पुन्य गौतमलाई त मैले एकचोटि झन्डै सुध्रिनुपर्छ है, यस्तै दोर्जे लामा जस्तो नबोल्दै नहिँड्नु भनेर उसलाई त्यति बेला पनि भनेको मैले।
फेरि पुन्य गौतमलाई पनि तपाईँले थर्काउनु भयो। भोलि फेरि पुन्य गौतम रिसाउँदा फेरि तपाईँदेखि होस गर्नुहोस्।
होइन, तपाईँले भाइरल बनाउनु भयो नि त पुन्य गौतमलाई होइन?
रिसाउँदैन ऊ सुध्रे। पुण्यजीलाई त मैले भाइरल गराएको, सबभन्दा फर्स्ट टावरमा उसलाई मिडियामा ल्याउने मेरो हात हो। हेर्नु
ए भनेपछि पहिला पुन्य गौतमलाई तपाईँले ल्याउनु भएको मिडिया,
ल्याएको होइन त, तपाईँले देख्नुभयो सरिता गिरीको पुतला जलाउने बेला त्यति बेला पुन्य गौतम ल म पनि बोक्छु भन्दै आएको होइन। तपाईँलाई थाहै रहन्छ यार, के कुरा गर्नुहुन्छ यार, कुण्ड कुण्ड पानी पानी मुन्ड मुन्ड बुद्धि नगर्नु तपाईँ यार, यस्तो बुद्धि नगर्नुहोस् क्या तपाईँहरू।
चार्लीलाई पनि भाइरल बनाउनु भयो तपाईँले। होइन, चार्लीलाई पनि तपाईँले
चार्लीलाई पनि तपाईँले भाइरल गर्नुभयो हो।
त्यो नेपाली चार्ली भन्ने त्यो फटालाई पनि मैले ल्याएको, त्यो कामै नलाग्ने बिउ, त्यो काम नलाग्ने अहिले जुगा फटफट्याएर कता कता हिँडिरहेको छ मेरो। त्यो पनि हेर्दै होला मेरो भिडियो, आइज भाइ आइज। त्यो हुनाले धेरै मान्छे तलाएर आएको, हाँस्ने कुरै छैन, के हाँस्ने भने बेकारमा ताइन पियाएको भने। पुण्यजीलाई पनि मैले सबक सिकाएको, उहाँ दाजु हुनुहुन्छ। अब आउने दिनु, उहाँ अब आउने दिनुमा उहाँ सुन्नु, पुन्य गौतम दाजुलाई मैले के भने,
होइन, चार्लीले हिजो तपाईँलाई होइन वैशाखजी, चार्लीले तपाईँलाई रामधुलाई गरे होइन हिजो घटनाकालमा तपाईँलाई बोलेको होइन चार्लीले?
पुण्यजीलाई मैले के भने, अब आउने दिनहरूमा तपाईँ सुन्न, तपाईँ पिएचडी स्कलर भन्नुहुन्छ, तपाईँको राजनीतिक सही ढङ्गले तपाईँ जानुहोस् भनेर उहाँलाई मैले सम्झा बुझा गरेको, अहिले लाइनमा हिँड्नु भएको छ पुण्यजी, उहाँलाई धन्यवाद दिन चाहन्छु।
होइन, तपाईँलाई चार्लीले बोलेको होइन? होइन, तपाईँलाई चार्लीले बोले होइन तपाईँलाई हिजो? तपाईँले आँखा खोजेपछि चार्लीले तपाईँको रामधुलाई गरे होइन हिजो? भिडियोमा देखाएको थियौँ त हामीले।
त्यस्ता कुन माइकलले राम धुलाइदियो भने मेरो उल्टै मेरो चाहिँ एक दुई थप्पड दिएको, उतापट्टि लडेर गयो। अहिले नेपाली चार्ली होइन, पत्रकार भन्न कता हिँडेको छ अरे, कता कता कसलाई माइक तेर्साउँदै हिँडेको छ अरे, फटामोर कुन दिन त्यसलाई पनि दल दिन्छ थाहा छैन। बेलामा होस पुऱ्यायो केटा।
फेरि चार्लीले कुट्ला तपाईँलाई।
चार्लीको बाउ आए पनि सक्दैन। हेर्नुहोस्, नरनाथ गौतमसँग त्यहाँ खालको बुद्धि भएको व्यक्ति हो। त्यो हुनाले सबै मान्छे सचेत रहनुहोस्, अगाडि बढ्नुहोस्, मेरो आशीर्वाद छ, त्यही हो।
होइन, चार्लीसँग इन्टरनेसनल पावर छ अरे, तपाईँसँग देशको पावर छ भन्नुहुन्छ।
के को इन्टरनेसनल भने अर्काको नाम लिएर, विदेशीको चार्लीको नाम लिएर यहाँ चार्ली म हुँ भन्दै हिँडेको छ फटामोर, के को हुनु?
होइन, तपाईँले नकल गर्नुभएको छ त, पुतली कट मिलाउनु भएको छ त चार्ली जस्तो, चार्ली जस्तो भाइरल हुनु खोज्नु भयो तपाईँ?
छैन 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 छैन, म अरूको नाम लिएर होइन, म आफै चर्चित भएको व्यक्ति हो, मेरो आफ्नो डिजाइनबाट म अगाडि बढेको व्यक्ति हो।
होइन, दोर्जेलाई के भन्नुहुन्छ, किन डराउनुहुन्छ तपाईँ? दोर्जेले कामिराख्नु भएको
हे तेरो के को काम भने म के को काम नि बेकारमा मेरो यहाँ चस्मा हजारको चस्मा जाँदा खेला खेर
होइन, अलिक जुम गर्नुहोस् न, कामिराख्नु भएको छ, हेर्नुहोस् क्यामेरामा हेर्नुहोस्।
म कामेको छैन, कामेको भने यसो यसो हुन्छ त, के काम्नु भने भुत्रा काम्नु ताएन त्यहाँको। कस्ता कस्ता मान्छे पेस्तोल चलाएर आएको मान्छे, बम बहादुर पड्काएर आएको मान्छे हो, बारुद पड्काएर आएको मान्छे।
बिजुली पानी चढाएर आएको मान्छे होइन? होइन, बिजुली पानी चढाएर आएको मान्छे हो नि त।
जनयुद्धकालमा बिजुली यो तपाईँको बन्दुक चलाउने बेला त अलिअलि बिजुली नलागिकन पावरै आउँदैन थियो त्यति बेला। ठिक हो नि, त्यो त राम्रो कुरा गर्नु, तपाईँलाई धन्यवाद छ। स्वाभाविक कुरा हो नि, कुन ठुलो कुरा बिजुली पानी भनेको? बिजुली पानी विपरीत यहाँ देशका जनताहरू बाँच्नै सक्दैनन्।
भनेपछि दोर्जेले ठिक भनेको छ नि त, नरनाथ गौतमले बिजुली पानी चढाउँछ।
ए उसले जाँड भन्यो भने जाँड मुक्ति भन्यो भने म जाँड मुक्ति, त्यो जाँड मुक्ति हो नि फटा हाम्रो। बिजुली पानी भने तपाईँलाई थाहै रहन्छ।
तपाईँको नाम लिएर भाइरल हुनु खोजेको हो दोर्जे?
मेरो नाम लिएर ऊ भाइरस भएको हो, महाभाइरस बिजुली, त्यो मेरो नाम लिएर महाभाइरस भएको हो। दोर्जेलाई म छोड्दिनँ, जहाँ गयो जहाँ भेट्यो त्यहीँ हान्छु म, बुझ्नुभयो? मैले हान्नै पर्दैन, एकचोटि फोन गरेपछि
तपाईँ चाहिँ चार्लीको नाम लिएर भाइरल हुनु खोज्नु भएको होइन, पुतल कट मिलाउनु भएको छ तपाईँ,
भयो भयो छोड्दैन, बन्द गर्नुहोस् बेकार। के को पुतली त्यही चार्लीलाई सोध्नु, मलाई नसोध्नु तपाईँले, खबरदार। बन्द गऱ्यो भने बन्द गर्नुहोस्, मलाई लिनु मन भएन, म जान्छु। ए मलाई कहाँ भेट्यो कहाँ हान्नु जस्तो भइसक्यो, पुरै एक्सन ड्याङ्की ड्याम हान्ने हो।
कम्फू खेल्नु भएको छ तपाईँले, कराते खेल्नु भएको छ होइन?
भयो भयो छोड्नु, बन्द गर्नुहोस्।
कराते खेल्नु भएको छ तपाईँले?
करातीको पनि मास्टर हो म, हेर्नुहोस् धेरै मान्छेलाई कराती सिकाएर आएको मान्छे हुँदा हुँदा रेस्लरको धरीमा रेस्लरमा चाहिँ हो।
ए ब्ल्याक बेल्ट हो कि तपाईँ?
तपाईँलाई तपाईँको भिडियोमा छ त, पाएको व्यक्ति हो म, पाइने जे पाए पनि त्यहाँ भिडियोमा हेर्नु न एकचोटि राम्रोसँगले।
के भन्नुभएको थियो तपाईँले?
तपाईँ त रिङमै ढलेर हस्पिटल लिएको होइन तपाईँ?
जिन्दगी कसम त्यो पाकिस्तानलाई चाहिँ लगेको मैले होइन।
त्यो दिन त तपाईँको झन्डै हार्ट एट्याक पनि भएको थियो अरे त नि।
कहाँ हुनु भिडियो हेर्नुहोस्, नरनाथ गौतम ठिङ्ग उभिएको छ, नेपालको शान राखेको छ। अब आउने कुना काप्चाका प्रतिभा भएका व्यक्तिशालीहरूलाई चाहिँ युवाहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ भने नरनाथ गौतम अगाडि उफ्रेको छ, हेर्नुहोस्। त्यो हुनाले नरनाथ गौतमसँग विचार गर्नु है तपाईँहरू, मैले भन्दैछु,
के गर्नुहुन्छ तपाईँ? हात नउठाउनुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ, हात उठाएर के गर्नुहुन्छ?
उठाइहाल्छु म। जनताको
तपाईँको दम सिकिसक्यो।
त्यसरी औँला नउठाउनु, दोर्जेले भाँचिँदैन फेरि।
कुनै माइकलाल भाँच्न सक्दैन, मेरो हात आफैमा चारचोटि भाँचेको हात हो, कुनै आफै भाँचिने उपचार हुने भइरहेछ।
ल हस्, धन्यवाद यहाँलाई, नमस्कार।
धन्यवाद, समय दिनुमा खुसी लाग्यो, धन्यवाद। दोर्जे लामा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।